सिनेमा संसारमा अब कुरा गरौँ चलचित्र राधाको बारेमा। यो चलचित्र आगामी कार्तिक 12 गतेदेखि प्रदर्शन हुँदैछ। चलचित्रलाई योगेश घिमिरेले निर्देशन गरेका छन्। हामीले चलचित्रको बारेमा चलचित्रका निर्देशक योगेश घिमिरेसँग केही कुराकानी गरेका थियौँ। घिमिरेसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। Celeb talk. स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ योगेशजी?
एकदम राम्रो।
के छ राधाको पछिल्लो अपडेट के छ?
राधा अब कार्तिक 12 गते सार्वजनिक रूपमा चाहिँ प्रदर्शन हुँदैछ। यसको गीत सङ्गीतहरू बजारमा आइसकेको छ, ट्रेलरहरू बजारमा आइसकेको छ, राम्रो प्रतिक्रिया पाइरहेको छु। युट्युबहरूमा त्यो कमेन्टहरू एकदमै राम्रो आइरहेको छ, उत्साहित छु। मेरो विगतका चलचित्रहरूभन्दा यो राधाले यसपालि विशेष चाहिँ दर्शकहरूको चासो चाहिँ लिनलाई सफल भएको छ। दर्शकहरूले चाहिँ विशेष रूपमा चाहिँ हेर्नुभएको छ चलचित्र राधालाई, खुसी छु।
तपाईँले राधामा दर्शकलाई के दिने प्रयास गर्नुभएको छ?
मैले विगतमा बनाए जस्तै नै हो चलचित्र, फेरि एकदमै फरक एकदम नयाँ केही गरे भन्ने चाहिँ होइन। विषयवस्तु उठानमा मैले अलिकति पूर्वी पहाडको इलामको कथा र पूर्वी चाहिँ नेपालको पूर्वी भाग झापाको कथालाई चलचित्रमा समेट्ने प्रयास गरेको छु र पूर्वका रमणीय स्थानहरूमा छायाङ्कन गर्ने कोसिस गरेको छु। राधा टाइटलबाट पनि प्रष्ट हुन्छ कि यो सिनेमा चाहिँ एउटा नारीसँग सम्बन्धित सिनेमा हो, नारी भावना बोकेको सिनेमा हो। त्यही भएर पनि मैले वास्तवमा तिहारमा रिलिज गर्ने यसको तयारी गरिरहेको छु।
अब राधा नामकै कुरा गरौँ, विशेष गरेर हामी नेपालीहरूको राधा भन्ने बित्तिकै अलिकति धार्मिक नाममा जान्छ, अलिक धर्ममा अलिकति भावनात्मक सम्बन्धको रूपमा रहेको छ। धर्ममा जुन राधा छ, राधा कृष्णका कुरा हुन्छ, ती कुरालाई नै उठान गर्नुभएको छ राधामा अथवा यो टोटल्ली फरक हो योगेशजी?
श्रीकृष्णको राधा र यो राधा वास्तवमा एउटै राधा हो। त्यहाँ पनि नारी भावनालाई उठान गरिएको छ, नारीको प्रेमलाई उठान गरिएको छ, नारीको समर्पणलाई उठान गरिएको छ, नारीको चाहिँ वेदनालाई प्रस्तुत गरिएको छ पौराणिक त्यो कथामा पनि। यो कथामा पनि मैले नारी भावनालाई उठाउने कोसिस गरेको छु, नारीको चाहिँ वेदनालाई उठाउने कोसिस गरेको छु र नारीको चाहिँ प्रेमलाई उठाउने कोसिस गरेको छु। फरक यति हो, त्यो बेलामा भगवानको पालामा राधा थिइन्, अहिले भनेको वर्तमान कलियुगको अन्तिम अन्तिमतिर अवस्थामा हाम्रो राधालाई मैले प्रस्तुत गर्ने प्रयास गरेको छु। फरक त्यति नै मात्रै हो। राधा आखिरी त्यति बेलाको राधा भने पनि अहिलेको राधा भने पनि भावना त नारी भावना नै हो, फिलिङ्स त नारी नै फिलिङ्स हो। त्यसले गर्दा मलाई चाहिँ त्यति बेलाको र अहिलेकोमा केही पनि फरक हो जस्तो चाहिँ लाग्दैन।
तपाईँले निर्देशन गर्नुभएको चलचित्रहरूमा केही रिपिट भइरहेका छन्, जस्तो हिरो जीवन लुइटेल रिपिट भइरहेको छ, सङ्गीतकार बसन्त सापकोटा रिपिट भइरहेको छ, होइन?
हजुर,
तपाईँको अब सुटिङको स्थलहरू, होइन, छायाङ्कन स्थलहरू इलाम, झापा रोजिराख्नु भएको छ। यो कारण चाहिँ के हो योगेशजी? तपाईँले रिपिट गर्नुको कारण चाहिँ अरूमा त्यो खुबी नदेखेर हो अथवा तपाईँको टिमवर्कलाई अलिकति स्ट्रङ बनाउनु अथवा ब्रान्डिङ गर्नु लाग्यो?
होइन, सिनेमा भन्ने बित्तिकै एउटा टिमको काम हुन्छ, एक्लै सिनेमा बन्दैन।
हजुर,
त्यो हिसाबले गर्दाखेरि बसन्तजीले योभन्दा अगाडि मेरो दुईटा सिनेमामा सङ्गीत गरिसक्नु भएको छ, उहाँले गर्नुभएको सङ्गीत सफल पनि भएको छ। गाला राते अत्याधिक सफल भएको थियो, झ्यापै भन्ने गीत पनि मेरो भुलभुलाएको सफल भएको थियो। त्यस्तै गरी यो चलचित्रमा पनि चाहिँ छपक्कै फुलफुले बोटैमा अरू दुईटा गीतहरू पनि सफल भएका छन्। त्यो हिसाबले जसले राम्रो काम गरिरहेको छ, मलाई मेरो ट्युनिङ मिलिरहेको छ, मैले मेरो भावनालाई बुझिरहेको छ, मैले भन्न खोजेको सङ्गीत उसले बनाइरहेको छ भने किन फेर्ने? त्यस कारणले मैले बसन्तजीलाई चाहिँ लिएको हो भने अब जीवनजी पनि नोटबुकमा राम्रै चाहिँ रेस्पोन्स आएको थियो, भुलभुलाए पनि राम्रै भएको थियो भनिसकेपछि अब जुन क्यारेक्टर मलाई चाहिरहेको थियो त्यो क्यारेक्टरमा चाहिँ जीवनजी फिट हुने हुनाले मैले फेरि जीवनजीलाई रिपिट गरेको हो। त्यसै गरी अब यसपालि हाम्रो मैले चाहिँ 10 वर्षको ग्याप लगभग भनौँ 8 वर्षपछि फेरि प्रदीप भारद्वाज र मेरो टिपअप भएको छ। प्रदीप भारद्वाज र म पहिला सिन्दुर भन्ने सिरियलमा सँगै काम गरेका थियौँ, त्यसपछि हामीले सम्झना फिल्ममा सँगै काम गरेका थियौँ, बिचमा हाम्रो टुटेको थियो भनौँ, हामीले सँगै काम गरेका थिएनौँ। फेरि यसपालि प्रदीप र म सँगै जोडिएका छौँ।
योचोटि तपाईँको टिममा निता ढुङ्गाना किन हटाएन?
किन भन्ने त्यस्तो यही कारण भन्ने त होइन, विषयवस्तुको छनौट मैले सायद नितालाई फिट नहुने खालको खोजेँ होला, त्यसैले।
तपाईँको विचारमा राधाको सबभन्दा स्ट्रङ पक्ष भनेको के हो?
यसको स्टोरी हो, यसको कलाकारहरूको चाहिँ प्रस्तुति हो, कलाकारले गर्नुभएको अभिनय जीवन्तता हो र यसको प्राविधिक रूपमा पनि मैले राम्रो गर्ने प्रयास गरेको छु र पूर्वका अत्याधिक रमणीय स्थानहरूमा छायाङ्कन गरेको छु। समग्रमा यही पाटो भन्नुभन्दा पनि एउटा सिनेमा भनेको प्याकेजमा बन्नुपर्छ, सिनेमा भनेको समग्रमा हुनुपर्छ। एउटा कुरा मात्रै सफल भएर सिनेमा सफल हुँदैन र राम्रो हुँदैन। मैले ती सबै कुराहरूलाई सफल बनाउने प्रयास गरेको छु र राम्रो बनाउने प्रयास गरेको छु। त्यो हिसाबले समग्र प्रोजेक्ट एउटा राधा नै समग्रमा चाहिँ एउटा विशेष हो भन्ने मलाई लाग्छ।
दुईजना लुइटेललाई खेलाउनु भएको छ, सञ्चिता लुइटेल र जीवन लुइटेललाई।
हजुर,
यो संयोग हो अथवा प्लानिङ हो?
त्यो त अब प्लानिङै भनौँ अब, किनभने मैले मेरो टाइटल रोलमा जब सञ्चितालाई चाहिँ फाइनल गरेँ, त्यसपछि जीवन लुइटेललाई फाइनल गरेँ भनिसकेपछि त्यो प्लानै जस्तो भयो। संयोग चाहिँ लुइटेल मिलाउने संयोग भन्दा पनि जीवन लुइटेल त्यो क्यारेक्टरमा फिट हुनुहुन्थ्यो, सञ्चिता त्यो क्यारेक्टरमा फिट हुनुहुन्थ्यो। त्यो हिसाबले गर्दाखेरि दुईजना लुइटेलको चाहिँ यो सिनेमामा अभिनय गर्ने अवसर पाउनुभयो। सायद योभन्दा अगाडि उहाँहरूको सिनेमा कुनै पनि थिएन, पहिलोचोटि नै हुनुपर्छ।
थिएन। जस्तो तपाईँको चलचित्रहरूको रेस्पोन्स राम्रै भइरहेको छ, सफल पनि भइरहेको छ, तर चलचित्र भन्दा तपाईँको गीत सङ्गीत चाहिँ बढी चर्चा पाइरहेको छ। जस्तो गाला रातीको कुरा गरौँ, झ्यापैको कुरा गरौँ, जस्तो अहिलेको दुईटा गीत छपक्कै भन्ने गीत र अर्को गीत पनि त्यत्तिकै छ। कारण के हो यो सङ्गीत तपाईँको चाहिँ उत्कृष्ट सङ्गीत बढी चल्नुको कारण चाहिँ के हो?
होइन, सिनेमा भनेकै गीत सङ्गीत हो। मैले बुझेको गीत सङ्गीत सफल भयो भने समग्रमा सिनेमा नै सफल हुने हो।
हजुर,
आखिरमा चलचित्र राधाकै गीत सफल भएको हो, आखिरमा गाला राता हिट हुँदा पनि चलचित्र नोटबुककै गीत हिट भएको हो। त्यसले गर्दाखेरि मैले चाहिँ चलचित्रको कुनै एउटा पाटो सफल हुन्छ भने समग्र चलचित्रलाई पनि त्यसको चाहिँ क्रेडिट जान्छ भन्ने बुझ्छु। त्यो हिसाबले गर्दाखेरि चलचित्रको चाहिँ कम चर्चा भयो, चलचित्रको कम चाहिँ कुरा भयो भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ, किनभने चलचित्र राधाकै गीत सफल भएको हो, दर्शकहरूले चाहिँ राधाकै गीत भनेर बुझ्नु भएको छ।
पक्कै पनि।
त्यो हिसाबले गर्दा छपक्कै हिट भयो, छपक्क सफल भयो, अर्को गीत सफल भयो, खोइ राधा होइन, आखिर छपक्कभित्र राधाभित्रको छपक्क हो। त्यसले गर्दाखेरि चाहिँ राधा नै हिट भएको भन्छु म चाहिँ।
दर्शकले किन हेर्ने राधा?
स्वच्छ मनोरञ्जन लिनको लागि हेर्ने, हाँस्नको लागि हेर्ने, एकछिन रमाइलो गर्नको लागि हेर्ने, परिवारसँग बसेर खुसी साट्नको लागि हेर्ने, तपाईँहरूको बिदाको समय आगामी तिहारमा चाहिँ फुर्सदको समयमा चाहिँ समय बिताउनको लागि, रमाइलो इन्जोय गर्नको लागि, हाँस्नको लागि मात्रै हेर्ने हो। खास अरू एकदमै विशेष मेरो यो काम गर्नको लागि, यो काम गर्नको लागि भन्दा पनि चलचित्र भनेको विशुद्ध मनोरञ्जनको लागि बनाउने हो, हाँस्नको लागि, रमाइलो गर्नको लागि बनाउने हो। मेरो चलचित्रले पनि तपाईहरूलाई रमाइलो दिन्छ, हँसाउँछ, कहीँ कहीँ घरिघरि भावनात्मक पनि बनाउला, घरिघरि एक्साइटेड पनि बनाउला। समग्रमा चाहिँ यसले हँसाउँछ नि भन्छु मैले यसलाई। एउटा हाँसो र रोदनको सम्मिश्रण हो चलचित्र राधा।
तपाईँले निर्देशन गर्नुभएको चलचित्र अलिकति नारी संवेदनालाई बढी प्रायोरिटी दिनुभएको छ, अथवा सिधा भाषामा भन्दा नारी प्रधान चलचित्रै बनाइराख्नु भएको छ, यो कारण के हो योगेशजी?
हजुर हजुर, होइन, मैले पहिलादेखि नै बनाएको सिनेमाहरू हेर्नुभयो भने अलिकति नारी भावना नै समेटिएको हुन्छ।
छ।
अब मैले खास भन्यो भने नारी भावनामै सिनेमा बनाउनको लागि चाहिँ मलाई चाहिँ मैले विषयवस्तु छनौट गर्दै त्यस्तो विषयवस्तु छनौट गर्छु, सायद मेरो नेचर होला त्यो।
ओके।
मैले अरू टाइपको कन्सेप्ट चाहिँ सोच्नै सक्दिनँ कि खालि मलाई मेरो दिमागमै आउँदैन, खालि नारी भावना, नारीको वेदना, नारीको चाहिँ कथाहरूलाई चाहिँ मैले चलचित्रमा उठाउने प्रयास गर्छु। त्यसको साथसाथमा त्यसले चाहिँ एउटा म्यासेज पनि दियोस् भन्ने एउटा सोचेको हुन्छु। त्यो हिसाबले गर्दाखेरि नारी भावनाको सिनेमा नै मैले चाहिँ विशेष गरी बनाइरहेको हुन्छु। विगतका सिनेमाहरूमा पनि, यो सिनेमामा पनि नारी भावना नै उठाएको कारण चाहिँ त्यही हो।
नेपाली चलचित्र उद्योगमा थुप्रै निर्देशकहरू काम गरिराख्नु भएको छ र ती निर्देशकहरूमध्ये योगेश घिमिरे पनि एउटा हो। अरू निर्देशकहरू भन्दा के फरक दिने प्रयास गर्छ निर्देशक योगेश घिमिरेले चाहिँ?
होइन, सबै निर्देशकको आफ्नो एउटा चाहिँ आइडेन्टिटी हुन्छ, सबैको आफ्नो एउटा परिचय हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो पनि आफ्नो एउटा पहिचान होला सिनेमा उद्योगमा। योगेश घिमिरेले चाहिँ यस्तो प्रकारको सिनेमा बनाउँछ, योगेश घिमिरेले सामाजिक प्रेम कथामा सिनेमा बनाउँछ, योगेश घिमिरेले चाहिँ नारी प्रधान सिनेमाहरू विशेष गरी बनाउँछ। त्यही नै होला मेरो परिचय। सायद मेरो सिन्दुरदेखिको अहिलेसम्मको हेर्दाखेरि पनि सिन्दुरमा पनि नारी संवेदनामै बनेको सिरियल थियो र अत्याधिक दर्शकले रुचाउनु भएको थियो। अहिलेसम्म मैले नारी भावनालाई उठाएको छु, त्यसैले नै होला मेरो चाहिँ एउटा नारी प्रधान र सामाजिक चलचित्र बनाउँछ योगेश घिमिरेले भन्नेमै नाम होला भन्ने मैले बुझेको छु। सायद अरूको पनि आफ्नै आइडेन्टिटी हुन्छ।
अब राधाको राम्रै चर्चा भइरहेको छ योगेशजी अहिले, होइन? चर्चाको हिसाबले भन्नु भने सिङ्गल रिलिजको मौका पाउनु पर्ने हो राधाले, तर पाएको छैन।
हजुर
नेपाली फिल्मसँग पनि जुझ्नु पर्ने अवस्था छ र बलिउडका मुभीसँग पनि जुझ्नु पर्ने अवस्था छ।
हजुर,
के होला राधाको अवस्था, के होला?
होइन, पक्कै पनि योभन्दा अगाडिका चलचित्रहरू पनि मेरो त्यसरी जुधेरै रिलिज भएका थिए। अब नेपालका ठुल्ठुला कलाकारहरूकै सिनेमासँग पनि मेरो चलचित्र जुधेकै थियो, नेपालका ठुला मेकरहरूको सिनेमासँग पनि मेरो सिनेमा जुधेकै थियो विगतमा।
हजुर हजुर,
तर दर्शक श्रोताहरूले योगेश घिमिरेको सिनेमा चाहिँ यस्तो हुन्छ, योगेश घिमिरेको सिनेमाले चाहिँ यस्तो खालको विषयवस्तु उठान गरेको हुन्छ भन्ने एक प्रकारको उहाँहरूलाई छाप परिसकेको छ। योगेश घिमिरेले यो लेभलको सिनेमा बनाउँछ भनेर दर्शक श्रोताहरूले थाहा पाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि मलाई कसको सिनेमा आउँदैछ, कुन सिनेमा आउँदैछ भन्दा पनि दर्शकहरूले चाहिँ योगेश घिमिरेको सिनेमा आउँदैछ भन्ने कुरा थाहा पाइसक्नु भएको छ भन्ने मैले बुझेको छु। त्यो हिसाबले बलिउडको सिनेमासँग त म कुरा गर्न चाहन्न, किनभने नेपालीहरू, नेपाली भावना र नेपाली समाज, नेपाली संस्कारमा हामी हुर्केको नेपालीहरूले बलिउडको सिनेमालाई त्यस्तो धेरै प्रायोरिटी दिन्छौँ जस्तो मलाई लाग्दैन। किनभने हामीले विगतमा अरू चलचित्रहरू पनि उदाहरण देखिसकेका छौँ, धेरै बलिउडका चलचित्रहरू धेरै पछाडि परिसकेको अवस्था छ। अहिले भर्खरै पनि छक्का पन्जाले देखिहाल्नुभयो, धेरै सिनेमाहरूलाई चाहिँ पछाडि पारिसकेको छ। नेपाली चाहिँ भावना, नेपालीको राष्ट्रियता, नेपालीको मन चाहिँ नेपाली सिनेमाले नै जित्ने हो। त्यो हिसाबले गर्दाखेरि विदेशी सिनेमासँग त मलाई खासै त्यस्तो केही पनि छैन।
योगेशजी, समय दिनुभएकोमा धन्यवाद। र जाँदा जाँदै हिमालय टेलिभिजनमा हामीलाई हेरिराख्नु भएको छ, राधालाई कुरिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई दुई शब्द मेरो रिलिजको पूर्व सन्ध्यामा राख्ने अवसर दिनुभयो। दर्शक श्रोताहरूमा सबैभन्दा धेरै धेरै धन्यवाद तपाईँ र हिमालय टेलिभिजन परिवारलाई दिन चाहन्छु। र मेरो सम्पूर्ण दर्शक श्रोताहरूलाई आगामी कार्तिक 12 गतेबाट चाहिँ चलचित्र राधा तपाईँहरूमाझ आउँदैछ, एकपटक हेरिदिनु होला अनि हेरेर प्रतिक्रिया दिनुहोला। विगतमा जसरी नै राम्रोलाई चाहिँ ताली बजाएर स्वागत गरिदिनुहोस्, नराम्रो भएको खण्डमा तेरो यो गल्ती थियो जसरी मलाई अगाडि सुझाव दिनुभएको थियो त्यो सुझाव दिनुहोला। आगामी दिनमा फेरि सुधार्ने प्रयास गर्नेछु। धन्यवाद।
Thank you.
धन्यवाद।